दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म परालको आगोले 26औं दिनमा, त्यसैगरी चलचित्र लाली बजार, मालती मङ्गले र गुरु आमाले 12औं दिनमा र उता फिल्म लाइफ ड्यामेज र एकमुठी बादलले 5औं दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। सौगात मल्ल, सुवाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन वैशाख 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 26औं दिनमा फिल्मले 18वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण हिजो आफ्नो प्रदर्शनको 25 दिनमा नर्मली पनि 4,24,20,000 माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज 26औं दिन हो। फिल्मले मर्निङको सोमा जम्मा एउटा सो प्राप्त गरेको छ भने त्यहाँ फिल्मको बुकिङ लगभग त 10-12वटा मात्र भएको छ। फिल्मले दिउँसो ओभरअल अकुपेन्सी 5देखि 8% र इभिनिङ र नाइट सोमा पनि कम सो भएका कारणले 5देखि 8%कै ओभरअल अकुपेन्सी लिने देखिन्छ। तर फिल्मले केही हलमा भने 10-20%को पनि अकुपेन्सी कायम गर्दै फिल्मले आज म्याक्सिमम 40-50 हजार हाराहारीको मात्रै कमाई गर्न सक्ने आकलन गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोने सुनारको कथा एवं निर्देशन रहेको फिल्मलाई सुशील पङ्गेनीले लेखेका हुन्। मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोने सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 70 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 12औं दिनमा फिल्मले 3वटा सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने कमजोर व्यापार गरिरहेको छ। हिजो 11 दिनमा फिल्मले 28,90,000 माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन हो। फिल्मले 3वटा सो प्राप्त गरेको छ भने फिल्मले प्राप्त सोमा आज लगभग त एउटा हलमा 16वटा र एउटा हलमा 3वटा टिकट बिक्री गरेको छ। आज डिलले छ, त्यही माथि टिकट रेट पनि कम रहेको छ भने एउटा सो 5 बजेपछि भएकै कारणले उक्त सोमा अझै अकुपेन्सी बढ्यो भने फिल्मले आज म्याक्सिमम 10,000 हाराहारीको कमाई गर्न सक्छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते नेपालभरि 98 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 12औं दिनमा 20वटा सो प्राप्त गरिरहेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 11 दिनमा लगभग त 47,75,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 12औं दिन हो। फिल्मले बिहानीको सोमा लगभग त 5% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ। दिउँसो नर्मल्ली पनि 10% भन्दा माथि र इभिनिङ र नाइट सोमा कम सो भएकै कारणले तत्कालीन समयमा पनि दिउँसो जति नै अकुपेन्सी होल्ड गर्दै केही हलमा भने फिल्मले आज 20-30% को पनि अकुपेन्सी कायम गर्दै 50,000देखि 1 लाखको बिचमा कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। हेम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र हेम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाख 25 गते 121 सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 12औं दिनमा लगभग 191 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण हिजो 11 दिनमा निर्माताको आँकडा अनुसार नर्मली पनि 4 करोड 15 लाख माथि र विकास बोर्डको आँकडामा 3 करोड 90 लाख माथिको व्यापार गरिरहेको छ। आज मंगलबारबाट डिल डे सुरु भएका कारणले फिल्मले मर्निङको सोदेखि नै लगभग त केही हलमा 50% माथिको अकुपेन्सी लिइरहेको छ। चलचित्रले डे, इभिनिङ र नाइट सोमा कतिपय हलहरू हाउसफुल गर्दैछ भने कतिपय हलमा 50देखि 80%को अकुपेन्सी कायम गर्दैछ। तर ओभरअल अकुपेन्सी भने फिल्मले मर्निङको सोमा लगभग त 15देखि 20% हाराहारीको लिइरहेको छ। दिउँसो नर्मली पनि 25देखि 30 र इभिनिङ र नाइट सोमा 30देखि 40%सम्मको अकुपेन्सी होल्ड गर्दै फिल्मले बक्स अफिसमा आज नर्मली पनि 20-25 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र एकमुठी बादलको। सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यस फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। वैशाखको 25 गते नेपालभरि 56 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज पाँचौं दिन लगभग त जम्मा 12वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेकै कारण दयनीय व्यापार गरेको छ। हिजो 4 दिनमा फिल्मको कमाई त्यही 3.5 लाख हाराहारीमा मात्र छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन त झन् सो निकै नै कम भइसकेको छ। आज डिलले भए तापनि फिल्मले बक्स अफिसमा 8-10%को ओभरअल अकुपेन्सी पनि नलिने देखिन्छ। त्यसै कारणले फिल्मले आज बढीमा बढी 20-30 हजार हाराहारीको मात्रै कमाई गर्न सक्छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। दर्शक महानुभावहरू, निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई।
देख्न सक्छौँ। दर्शक महानुभावहरू, 47 सोका साथ जेठ 1 गतेबाट प्रदर्शनमा आएको फिल्मले आज पाँचौं दिनमा 36वटा सो प्राप्त गरिरहेको छ। यो फिल्मले पनि मिश्रित प्रतिक्रिया प्राप्त गरेको तर मिक्स टु पोजिटिभ। त्यसै कारणले यो फिल्मले हिजो 4 दिनमा 15 लाख माथिको व्यापार गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन हो। फिल्मले आज डिल्डे भएका कारणले डिल्डे भएका केही हलमा लगभग त 30 देखि 40% हाराहारीको ओभर अकुपेन्सी लिने देखिन्छ। तर ओभर अकुपेन्सी भन्ने फिल्मले लगभग त मर्निङको समय यति बेला 8 देखि 10% को लिएको छ। दिउँसो नर्मली पनि 15 देखि 20 र इभिनिङ र नाइट सोमा कम सो भए पनि 20-25% हाराहारीको अकुपेन्सी लिँदै फिल्मले आज 2 देखि 3 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।